ए के के हुन्छ के के हुन्छ है वान वे बाटोमा। यो कुन तरिकाले बसेको त यार यो, न छिर्नु न निस्किनु। ए सामान लिएर जानु सामान। त्यस्तो रहेछ, थुकै थुक खाइदिनु आमा पऱ्यो, आफै ठाउँ गर्दै जान्छ फेरि।
हजुर, डेलिभरी हो भाइ, पिकअपको दाइ नै आउनु भएको छ।
हजुर हजुर, पिकअप पनि आउनु भएको छ?
ऊ त्यहाँ ब्याग लिएर आइ।
ए उहाँलाई पठाएको भए छिटो हुन्थ्यो, तर ठिकै टाइममा आइपुगेछु म नि।
ल thank you भाइ।
ल हस्, सिओडी जिरै छ म्याम।
सिओडी जिरो होइन? ल thank you.
ल हस्, Phone नगरी कन्फर्म नगरी ल्याएको सामान। या या या, अब यस्तो चाहिँ भयो यार, कन्फर्म नगरी ल्याएको चाहिँ हुन्छ, कन्फर्म गरेर ल्याएको मुलाहरू चाहिँ अघि नपुग्दै क्यान्सल गरिसक्यो भने त्यस्तो।
अलरेडी आएको?
अलरेडी आएँ भने बेला अपडेट दिनुहुन्न, हुन त उता हाल्दा नि हुन्थ्यो, यहाँ अपडेट चाहियो।
ए भनेपछि तपाईँलाई यति यो मात्र हालिदियो भने मैले उहाँको पर्सनलमा हाल्दा हुन्छ है?
अरू त पैसा तिरिसक्नु भएन,
तिरेको छैन मैले।
त्यो त अब मलाई थाहा छैन, यहाँ त 120 मात्र देखाइदिनु भएको छ।
ओके ओके, गएँ ल, धन्यवाद।
ल वा आइसक्यो। ल यो फेरि चार पाङ्ग्रे भेट हुन्छ यार, यस्तै ठाउँमा नहिँड्छ न ओभरटेक गर्न पाइन्छ। थैट हिँड्न है अलिक छिटो यार, कि घर गएर सुत यार, नहिँड्ने भए कस्तो डिस्टर्ब गर्, गाली हान्ने कि क्या हो यार, म त रिस मात्रै उठाउँछ यार।
हेलो। हजुर, म यता छु, यो चोकमै छु। तपाईँ कहाँ हुनुहुन्छ?
हजुरको गणेश मन्दिरबाट चोकतिर आउँदाखेरि यो मन्दिर पट्ने होइन त सर? होइन नै, रातो ब्याग बोकेको म कहाँ? ए अँ देखेँ देखेँ ल। ए के के हुन्छ के के हुन्छ है वान वे बाटोमा। ए यो कुन तरिकाले बसेको त यार यो, न छिर्नु न निस्किनु। शान्ति गोरेटो त माथि नै भइहाल्यो नि। A1 cafe भनेर तपाईँको यहाँ लोकेसन त कति टाइम लाग्छ? ल आउनु नि त, 2 मिनटमा आइपुग्नुहुन्छ र त्यहाँदेखि। ल ल ल,
पकेट वाइफाई होइन,
हजुर। ओ
चलाउने तरिका नि सिकाउनु न।
त्यो त मलाई आउँदैन नि, म पुर्याइदिने मात्रै हो। हजुर भन्नु न।
पुऱ्याइदिने मात्रै हो।
ए म त चाबेल चोकतिरै छु, म त त्यही 5:30तिरै आइपुग्छु होला त्यता म्याम। अब
कति बज्यो? 2200 पो रहेछ।
बज्ने भयो यता, अब गणेशथान गरेकै छैन मैले, गणेशथान सकेर आउने हो।
कतिवटासम्म चल्छ हौ यो चाहिँ?
ल ल,
दुई तिनवटा?
एउटा फोन
यो चाहिँ त्यो किन्ने ठाउँमै सोध्नु न, हामीलाई नि प्याकिङ नै आउँछ, के सामान हो भन्ने कुरै थाहा हुँदैन हामीलाई।
एउटा मात्रै? त्यसो गर्दा त फाइदा हुँदैन होला त हौ नि।
400 तान्नुभन्दा त हुन्छ होला।
अलिक फाइदा हुन्छ होइन?
400मा एक महिना चलाउनु पाउँछ अरे।
400मा एक महिना?
पैसा लिनु न।
त्यसो भने त हुन्छ होला।
कति पो छ, कति लेखेको?
2200।
2200 छ, 2200।
2200।
तपाईँको नाम छ त यो?
अनि मेरो दिएको हो नि त, ऊ यहाँ छैन नि त।
ए
ए अघि अलरेडी 2200 लेखेको हुँदो रहेछ त। स्क्यान गर्दै फेरि होइन।
त्यो आफै आफै आउँछ त्यो, उनीहरूले त्यति अपडेट गर्दै हुन्छ क्या।
अन्त
ए कता आउँछ
एकछिन है त।
हुन्छ हुन्छ आयो। कता जानु, कसलाई जानु, कसलाई दिनु अगाडि, के गर्नु? यताबाट पनि फोन गर्छ, उताबाट पनि फोन गर्छ। धन्न यो बरु शान्ति गोरेटोबाट यहाँसम्म हिँडेर आयो, टाढोमै आयो। को हो यो? ममताको हो? यतै थिएँ, पछाडि जानु भनेर पछाडि गएको।
फेरि उता गएको, म डाइरेक्ट यता आएको।
भयो भयो, अगाडि नै रहेछ त, अनि पछाडि पठाएर यार। हजुर म हेल्पिङ अगाडि आइपुगेको थिएँ म्याम। हजुर हजुर, हेल्पिङ अगाडि चाहिँ आउनु ल। ल हजुर हजुर, ल हस्। सुई सुईमा हिँडेर किन लो गरेको होला, के भएछ यिनीहरूको फेरि? हेल्पिङ
दिनु त
ए आइपुग्नु भयो
170 रुपिस। Thank you.
ल। हो यस्तो हुनुपर्छ क्या, बाइक राम्ररी पार्किङ लगाएको छैन, आइपुगिहालेछ। अँ थाहा पाउनु भयो अब? थाहा पाउनु भयो? आउँदै हुनुहुन्छ सामान लिनलाई? म त यहाँ बसिरहेको छु के तरकारी बजारको अगाडि। ल ल ल, यहाँ रातो ब्याग बोकेर आउँछु, बाइकहरू पार्किङ गरिरहेको ठाउँमा छु है त। हजुर हजुर, गणेशथानको गेटैमा आउनु, यहाँ अगाडि पार्किङ गरेर आउनुहुन्छ, म रातो ब्याग बोकिरहेको छु बाइकमा बसेर, देखिहाल्नुहुन्छ है। ल ल, छिटो आउनु त, छिटो आउनु। बाइक नम्बर देख्नुहुन्न, म रातो ब्याग बोकेर बसिरहेको छु, देख्नुहुन्छ, आउनु न। कहाँबाट थियो? तपाईँ कता आउनुभयो? यहाँ ब्ल्याक कलरको सर्ट लगाएको त कोही छ यहाँ त?
फेरि हुन्छ।
अँ यहाँ बाइक, ए अँ देखेँ देखेँ, ल ल। कति चाहिँ फोन गर्न सकेको है? 465 छ।
ल टेन्सन रहेछ त।
चेन्ज त 10-5 हेर्नु हेरौँ है त। खै 10 रुपिस नपुग्ने रहेछ हुन्छ?
हजुर
10 रुपिस नपुग्ने रहेछ हुन्छ? यति मात्रै भयो, 25 रुपियाँ मात्रै भयो।
हजुर राख्नु।
ए सामान लिएर जानु न सामान।
ए
त्यस्तै रहेछ, थुकै थुक खाइदियो अनुहारभरि। आफै छ गर्दै जान्छ फेरि। 5:30 भइसक्यो, कति ढिलो भएको यार डेलिभरी पनि यार।
5:30 भइसक्यो यार, अझै टन्नै बाँकी छ हौ। हेर्न फेरि फोन गरे गरे गर्छ यार। एक्सचेन्ज थियो यहाँ हेर।
क्याब लानु पर्यो,
हजुर एक्सचेन्ज थियो कि यो एक्सचेन्ज छ?
क्याब लानु पर्यो।
हजुर अब यहाँ पुरानो यहाँ भएको लानुपर्ने। यति मात्रै हो?
यो पनि हो।
अस्ति ल्याएको सामानै हो क्यारे होइन? यति हो, यति हो नि। भारी घट्ला भनेको उल्टो थपिँदै रहेछ यार। यसो यो प्लेसको दिएर फर्केर एउटा पारी दिनु पर्ने त। मिनिस त यहाँ पनि रहेछ। पिएस कलेजमा पर छ। हजुर म यहाँ आइपुगेँ हजुरको पसल अगाडि। ल धन्यवाद।
हजुर डेलिभरी हो भाइ, पिकअपको दाइ नै आउनु भएको छ।
हजुर हजुर पिकअप पनि आउनु भएको छ?
ऊ त्यहाँ ब्याग लिएर आइसक्यो।
ए उहाँलाई पठाएको भए छिटो हुन्थ्यो, तर ठिकै टाइममा आइपुगेछु म नि।
ल thank you भाइ।
ल हस्, सिओडी जिरै छ म्याम।
सिओडी 0 होइन? ल thank you.
ल हस्। के पो यार यसको स्क्यान पनि भएन। कस्तो ठाउँमा होस्टेल हो यार यो, यस्तो होस्टेल हो। 84 लियो
चेक गर्नु त।
भयो भयो ल।
हस्, thank you.
उही आमा पिङ्खीले जस्तो उही के हुन्छ त यार। ओह्रालो पनि सानो ओह्रालो छैन, थिचेकै भाँचिने खालको रहेछ त हौ। ए घर अगाडि ए निस्किराख्नु भएको छ।
1120
क्युआर गरिदिन्छु नि।
पख्नु ल, क्युआर ल। कता भयो? बरु फोन नगरी कन्फर्म नगरी ल्याएको सामान हुन्छ। अब यो सामानलाई मैले फोन हिँड्ने बेला आएको हो होइन, हिँड्ने बेला आएको हो, फोन नगरिकन ल्याएँ, डाइरेक्ट यहीँ आइपुगेर फोन गरेको। कहाँ त भयो त, फोन गर्नु बित्तिकै उठायो, लिदिनु पनि लिइहाल्यो। फोन नगरी कन्फर्म नगरी ल्याएको सामान। या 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 अब यस्तो चाहिँ भयो यार, कन्फर्म नगरी ल्याएको चाहिँ हुन्छ। कन्फर्म गरेर ल्याएको मुलाहरू चाहिँ अघि नपुग्दै क्यान्सल गरिसक्यो भने। एउटा गणेश थानकोले बाहिर जाँदैछु नआइपुग्ने भएँ म भन्छ, बाहिर जाँदै थियो पुरा बाइकमा अब हिँडेको के अरे हावा फुरुरुरु आइरहेको थियो, साउन्डै केही सुनिरहेको थियो। फर्क यहाँ सरस्वती नगर यही एरिया, म भर्खर आइपुग्दैछु, अघि नै फोन गरेँ, यही सरस्वती एरिया तलतिर सिद्धार्थ ब्याङ्कको लोकेसन थियो। पोस्टपोन गर्न मिल्छ अर्डर, अर्जेन्ट काम परेर बाहिर जानुपर्ने भयो, क्यान्सल गरिदिनु न अहिलेलाई भन्छ। फलोअप गरेर कन्फर्म गरेर ल्याएको सामान चाहिँ त्यस्तो हुन्छ। लोकेसन पुग्नुभन्दा अगाडि दुईवटा क्यान्सल भइगयो, कन्फर्म नगरी ल्याएको फ्याट्टै भइहाल्यो। यस्तो भएको के गर्ने, तनाव छ नि अब, के हो के हो खै। हेलो हजुर, यो दाउरा रेस्टुरेन्ट अगाडि आइपुगेँ म, आउनु ल, आइपुगिसकेँ। ल 216 42
क्युआर ए मैले हालिदिनु पर्ने होला है साँच्चै उहाँको क्युआर।
पख्नु ल, निकाल्छु। होइन यहीँ हालिदिनु न,
हजुरको डेलिभरी चार्ज हो?
होइन यहीँ हालिदिनु, त्यही टोटल।
ए हालिदिनु रे हो।
हुन त उता हाल्दा नि हुन्छ, फेरि अपडेट चाहिन्छ क्या फेरि।
होइन अब एकैचोटि गरौँ न ला, के भयो कति हाल्नुपर्छ टोटल?
आउँछ त्यहाँ आफै आयो। 120 त्यो त्यहाँ अलरेडी आउँछ।
अलरेडी आएको हो?
भरे बेला अपडेट दिनुहुन्न, हुन त उता हाल्दा नि हुन्थ्यो, यहाँ अपडेट चाहियो।
ए ए अँ भनेपछि तपाईँलाई एक यो मात्र हालिदियो हुन्छ, मैले उहाँको पर्सनलमा हाल्दा हुन्छ है?
अरू त पैसा तिरिसक्नु भएन,
तिरेको छैन मैले।
त्यो त अब मलाई थाहा छैन, यहाँ त 120 मात्र देखाइदिनु भएको छ।
ओके ओके हस् गएँ ल, धन्यवाद।
ल अब आइसक्यो। ल अब कहाँ जाने कहाँ जाने कहाँ जाने कहाँ जाने कहाँ जाने कहाँ जाने कहाँ जाने, खोइ नम्बर कता हो? पारी गएर आउँ है, पहेँलो पुल पारी गएर आउँ एक लट। सो गाइस बिस्तारै आउँ है, बिस्तारै है। साइड लाइट हेरेर आऊ न केटा हो यार, साइड लाइट बालेको छु त हौ यत्रो यार, किन त त्यस्तो, कहाँ गयो? हेलो म्याम, हजुरको सामान भन्नुभएको रहेछ यता, यो धनन्तरीको खोला साइडको नयाँ क्याफे अगाडि हो। ए हुन्छ, बाहिर निस्किनु ल, म आइपुगेँ। आइपुग्नु त आइपुगेँ, आइपुगेँ। पैसा त हेर्नै पर्छ, पक्नै म निकालेर हेर्छु।
120 मात्रै रहेछ म्याम। ल 13499 13 13499। के रहेछ यो क्याफेको नाम? UTSAV उत्सव अटो। ए यो त अर्कै पो रहेछ। TURE हो कि 6 हो? Turtle cafe, turtle cafe र turtle, turtle cafe, turtle the के हो यो? डिलाइनिङ स्टुडियो, डिटेलिङ के के हो, के हो तेरिका। 20 रुपियाँ नै छैन,
खुल्लै छैन। त्यही भएर मैले ल्याएको। अझ 50 त बल्ल बल्ल भेट्यो।
10 रुपियाँ नै छैन है मसँग फेरि। 20 मात्र ए रहेछ रहेछ।
पाँच पाँचको छ भने पनि दिनु।
हुन्छ ठिक छ, होइन 20 मात्रै थियो, त्यो 10 चाहिँ अघि यादै भएन कताबाट आएछ, भइहाल्यो।
ल।
ल ए ए म त कता के भएछ भने छिटो आउन हौ, घुमौँ कस्तो यार। हेलो म्याम आउनु ल, म आइपुगेँ। ल ल
सिओडी मिलाइदिएछ ल, 75 गरिदिएछ।
गइसक्यो गइसक्यो। आइपुगेँ। हेलो फुर्सद हुनुहुन्छ तपाईँ? हुन्छ पानी परेरमा आउनु ल, म आइपुगेँ ल। म आइपुगेँ हजुर, आउनु न। ल डिस्टर्बेन्स what the क्या रफ्तारमा हिँडिरहेको हुन्छ यार, मेरै अगाडिबाट घुमाउँछन्, निस्किन्छन्, छिर्छन्, रफ्तारै बिगारिदिन्छ यार।
ए
This is पानी परेर यहीँ त आउँछ होला नि होइन? ल पानी परेरको कति छ? 6116 है, 31 16, 61 16, 31 16। What the के नम्बर अपडेट गरे हो के हो? एकतिर 31 16 छ, एकतिर 61 16 छ त। 61 16, 61 16, 31 16। नम्बर अपडेट रहेछ। नम्बर अपडेट गरेँ। हेलो म्याम, हजुरको सिफलमा सामान भन्नुभएको रहेछ, सिफल कहाँनिर हो लोकेसन हजुरको? गणेशस्थान कहाँ हुन्छ? ल त्यहाँ गेटमा निस्किनु, म आएँ ल। म त 2 मिनटमै आइपुगिहाल्छु, यतै यही एरियामा छु, तपाईँ निस्किनु ठ्याक्कै गेटमा। ए क्यापिटल प्लाजामै हो? हुन्छ ल म गेटमा आइपुगिहाल्छु अब। ल कस्तो रहेछ यार, कति घुमाएको हो। अब सामानमा लोकेसन लेखेको छ कालो पुल। अघि राइडरले फोन गर्दाखेरि कालो पुल चाहिँ लोकेसन हो, तर ऊ चाहिँ सिफल एरियामा हुन्छ अरे भनेर दिएको थियो मलाई। आइपुगेर फोन गर्दा गणेशस्थान भन्छ यार। गणेशस्थान सकाएर सिफल पुगेको मान्छेले फर्किनु पऱ्यो होइन त, फेरि घुमेर फर्किनु। अब फेरि यार यो चार पाङ्ग्रे छिरिरहेको छ यार, त्यो फेरि गणेशस्थान आउनु पऱ्यो। भर्खर गणेशस्थान सकेर हिँडेको, कमसेकम भन्नु नि यार लोकेसन त कता कुन टाइममा कहाँ हुन्छ त त्यो त भन्नु नि। लोकेसन लेखेको छ कालो पुल, सिफलमा हुन्छु भन् फेरि। अब अहिले गणेशस्थान अरे फेरि फर्किनु पर्ने स्थिति बनाइहाल्यो। यो फेरि चार पाङ्ग्रे भेट हुन्छ यार यस्तै ठाउँमा, न हिँड्छ न ओभरटेक गर्न पाइन्छ। थैट फेरि त हिँड्न है अलि छिटो यार, कि घर गएर सुत यार, नहिँड्ने भए कस्तो डिस्टर्ब गाली हानिदिउँ कि क्या हो। अन्त यार म त रिस मात्रै उठाउँछ यार, न आफू हिँड्छ न अरूलाई हिँड्नु दिने यार, लास्टै रिस उठ्छ हौ मासला। अब के गर्नु यार, न गाली गर्नु न के गर्नु यार, गाली पनि के गरिदिने यार होइन, छेडेरै लान्छु भन्ने तरिकाले आउँछ त हो बुढा पनि। अरे ल ल ल ल ल ल ल ल, फेरि अब यहाँ रोक्नु त आफूलाई यहीँ ल्याएर राखिदिन्छ। लो मर्छ।
हेर्नु न त कति भयो है?
970
मेरो नेट के भएको
भयो।
हस्, धन्यवाद। ल के दिने हो खानु ल? भोक लागेन हजुरलाई?
त चिनिरहेकै मान्छे रहेछ, दिइरहेकै मान्छे रहेछ त, भेन्डर रहेछ भेन्डर। कालो पुलमा दिन अन्त अस्ति डबल पेमेन्ट गर त्यही मान्छेलाई त भने भेन्डरै हो म। यस्तो हेर्न यो चार पाङ्ग्रेले यस्तो रिसाउँछ, हिँड्ने भए हिँड्नु बस्नु, त्यो बाटो बाटोमा न हिँडेको छ न बस्या छ, खालि डिस्टर्ब अरूलाई त्यत्तिकै जाम हुन्छ यार। अरूलाई नहिँड्ने आफू हिँड्छ न अरूलाई हिँड्न दिने। मलाई लास्टै रिस उठ्छ यार चार पाङ्ग्रेदेखि यार। हेर त अब अघि आएको यार यो बाटो एक फन्का घुमिदिन्छ, एउटा रोटी पाक्यो एक फन्कै घुमायो नि, घुमिदिनु परियो नि। गणेशस्थान भनेर म त्यहीँ दिएर जान्थेँ, यहाँबाट एक राउन्ड घुमिदियो फेरि।